आयो माछा, आयो माछा, कत्ले बुदुना असला सभा खोलाको। यो चाहिँ भनेको चाहिँ
नम्बर आयो।
यो सभा खोलाको माछा ठुलो रहेछ त एउटा त।
यो पनि ठुलै हो तर यो
त्यो नि असला है, कत्ले बुदुना।
यसो गरौँ, यसो गरौँ। ए लामो वैशाखमा फुल्छ यो।
ए यसले नै अन्डा पार्छ अब, अन्डा पार्ने बेला भएको।
हजुर, अस्ति झन् यत्रो थियो।
ल तरकारी आजको।
अस्ति यसो हुन्छ नि तपाईँको, कार्तिकमा फुलिसक्यो होइन, अब यो वैशाखमा फुल्छ फेरि।
दवाले थप्नु जान भन्छ यिनीहरू।
ए दुईचोटि पो, कार्तिक र
फुल्ने बेला भयो भने
दवाले थप्नु भन्दा ठुलो ठुलो आउँछ, मर्निङमा झन् यत्रो यत्रो आउँछ।
वैशाख, चैत वैशाखमा। ल
फोन गरिरहेको थियो।
न भान्जा म त तिम्रो
ल यो चाहिँ चेपासँगै आज भेटेको असला बुदुना काप्रे यहाँको सभा खोलाको माछाहरू है यो चाहिँ।
हुँदैन भनौँ, होइन हुँदैन
ल यसरी अब हामी फ्राई गरेर खानेछौँ आज चाहिँ। चेपाहरू छुट्टै छ फेरि, चेपाको ग्याङ, चेपा टोली, चेपा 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 कतिवटा आम्मामा आएकै हो नि यति त है।
बहिनीकोमा होइन।
म पानीमा पस्यो भने
के
एउटा ढुङ्गामा रहेछ नि हौ,
तरकारी भरेलाई खै तिमीहरूको? ए तिमीहरू छैन, काम छैन।
एउटा ढुङ्गामा हात हालेको।
ल चेपा माऱ्यो है गाइजहरू आज।
नाकमा पनि लाउनु न बाबा।
सभा खोलाको चेपा यो चाहिँ नाकमा एउटा लाउनु पर्यो। ल
हेर्नु त
माछाको किराहरू सबैजना आए।
पेचा मारेको त्यही छ अगाडि।
माछा किरा।
हेलो हेलो नमस्कार सबैजनालाई। आज चाहिँ हामी पेचा मार्नु जाँदैछौँ। पेचा, ए पेचा होइन चेपा, पेचा कि चेपा?
पेचा पेचा
पेचा त्यो पाएको बच्चा मार्नु हिँडेको अरे, पाएको बच्चालाई चाहिँ चेपा भन्ने, चेपा।
पेचा मार्नु हिँडेको हो। अगाडिको मान्छेले चाहिँ धेरै मार्छ ल यो बिचको यो अलिक मोटे मोटेले चाहिँ।
ग्याङै छ एउटा पुरै, आज डराउने भयो माछाहरू। हिँडौँ त,
हिँड न।
सिपाल सिपाल भन्छ सिकारीहरू। ल ल ल आज चाहिँ हामी, ओइ म त लोडेर मर्छु कि हौ। आज चाहिँ हामी सभा खोलामा चेपा पक्रिनु हिँड्दैछौँ गाइजहरू। कस्तो हुन्छ भिडियो हेर्दै गरौँ होला। ओह्रालोमा हिँड्नु नसकेर गिज्याउँदैछ मलाई, म तर लोड्दै लोड्दै भने पुग्छु खोलामा। फेरि उकालो जाँदैछ त नि, हिँड्नु नसकेको बेलामा हेर त कुदेको, अहिले लात्तीले दिएर लडाइदिन्छ माछाले तल। अनि कुद्दैछ खोलातिर सबैजना, खोइ के भेट्ने हो कि होइन आज। यो देखिएको चाहिँ तलको चाहिँ बाह्रबिसे दिहली मासतिर सात बिसे, सात बिसे नि यही हो। यहाँ चाहिँ हाइड्रो बनिँदै रहेछ अहिले पनि, नयाँ हाइड्रो खल्टाङ खुल्टुङ गर्दैछ गाइजहरू। यता हामी चेपा मार्नेछौँ अनि बेलुका चाहिँ ढेँडोसँग खानुपर्नेछ चेपा मारेर लिएर। बाह्रबिसे बजार ऊ तलतिर हो, पुल पनि देखिएको छ है, वारिपारि गर्ने मान्छेको, मान्छे हिँड्ने पुलहरू। यो सात बिसे तोरी बारी बारी उफ्रिँदै कुद्छ त कुटुङ कुटुङ मान्छे त। कता गएको फेरि घरतिरै, झन् घर नभेटिकन जङ्गल जङ्गल जानुपर्छ भनेको त मलाई सरम लाग्न थाल्यो अब। नानीको आमाहरू देख्यो भने फेरि साह्रो सरम लाग्छ मलाई। झन् यता माथिबाट जानुपर्छ भनेको घरमै पुर्यायो। ओ बाटो बाटो न नयाँ बन्दै गरेको हाइड्रो यहाँनिर सात बिसे खेतै धुलो पिठो है। यहाँ त खेतै थियो नि ठुलो। ओहो लो
बोतलको पानीले आँखासँगै सानीले इज्जत गयो फेरि।
ल हामी चाहिँ अहिले रोडमा आइपुग्यौँ। यो बाह्रबिसे दिल मासतिर सात बिसे यता आयो। यो बाटोले गयो भने चाहिँ माथि आपुङ सिक्दिम भन्ने ठाउँहरूसम्म पुग्न सकिन्छ भन्ने सुनेको छु।
अनि यो हाइड्रोको सामानहरू होला, यहाँ लिएर खसालेको रहेछ गाडीमा।
अपुइ के गरेको यो?
यो त पहिले पिच गरेको रोड हो नि, पिच गरेको हो।
मामा सिलिपिटी खेलेको अस्ति हामी।
आमा
मामाहरू उता पोखरीमा उता गएको थियो।
सेलिपिटी खेलेको?
त्यो पहिला पिच गरेको रोड अहिले सबै उकिसकेको छ, धुले सडकै भइसकेको छ, रड मात्रै निस्केछ बाहिर। ए डेन्जर र मर्छ नि, गाडीहरू पनि
ए ठोसा मल्छ भनेको
अस्ति प्रियङ्का हो त्यहीँ ठोकेर यहाँ
बिगारिन्छ। बाइकको टायर पस्यो भने पनि यस्तोमा होइन गयो त्यहाँदेखि।
उता नि
कत्रो कत्रोले चाहिँ पानीको त्यो भरि पानी कुदाउने होला।
कमेन्ट बाहिर
खेत त यस्तो माटोको थुम्को। यो तल देखेको कटेरा चाहिँ गोठ मान्छे बस्ने, अहिले कामदारहरू हाइड्रोमा काम गर्नेहरू बस्ने रहेछ।
सामान झ्यागर्नु म त माथि चन्द्रसिंहको
माछ पनि यस्तो बनाउँछ।
सभा खोला यो माथिल्लो अर्को हाइड्रोले गर्दा एकदमै धमिलो आइरहेको पानीहरू। एउटा चाहिँ यहाँ तलतिर, एउटा अलि माथि पनि बनाउँदैछ अरे भनेको सुने। हिजो कतातिर पक्रियो त माछा? सभा खोला यस्तो रहेछ आजभोलि त, सानो भयो सुकेर। ओ माछा छ कि हौ, यहाँबाट उफ्रेको देख्दैछु त के हो? सभा खोला त अब पेचा खोज्नुपर्छ, पेचा छिटो छिटो चेपा
कहाँ उहाँ माथि हो कि कता हो? त्यो हाम्रो उयसको ससुराल
लाफे घर त्यो माथि
कुन चाहिँ उही हो? यता ओ त्यो माथिको
मसिन नानीहरू चेपा खोज्दै रहेछ है। ल चेपा टोलीहरू, ल चेपा टोलीहरू अब सुरु भयो।
हुन्छ हौ यहीँ
ओइ माथि हेर चौकेले हेरेको छैन होला हौ बहिनी यता त।
आएन। त्यहाँ सुरुमा फेरि अवश्य लाउने होइन नि मामा, एउटा हामी लिएर आउने।
हो त नि लु है
आए
ए उफ्रिँदै आउँदो रहेछ नि हौ बुटुङटुङ है चेपा त। खै
ए एउटा
एउटा आयो कि
मात्र एउटा चेपा, लो लोदर भइहाल्यो नि।
अझै भनेको मैले मामालाई लगाइदिनु।
चेपा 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 कतिवटा आम्मामा आएकै हो नि यति त है।
म पानीमा पस्यो भने
ए
के
एउटा ढुङ्गामा रहेछ नि हौ,
तरकारी भरेलाई खै तिमीहरूको? ए तिमीहरू छैन काम छैन, यसमा त टन्नै।
एउटा ढुङ्गामा हात हालेको त थोरै नि,
लु
चाल्नु लाउ, यहाँ किरा
एक मुठी है।
ए आन्द्रा भुँडी निस्क्यो क्या?
आइसक्यो, म त मान्छे।
कति साह्रो लिन्छ
आन्द्राभुँडी निकालेछ अर्काको।
अरे आन्द्रा
अनि बुढी निस्क्यो त।
बिचरा कुदाउँदा कुदाउँदा त्यसलाई
चेपा? कसले धेर भेटाउने हौ, कसले धेर भेटाउने? ल
भयो भयो।
भयो अरे। यी यहाँबाट कुद्दैछ एउटा ऊ
यताबाट फेरि ल्याउनु पर्यो।
माछा रहेछ क्या हो? खै त सबै त्यस्तै खाइदियो भने लगेर डर पो लाग्यो किरा त।
यहाँ हान्नु मामा,
ओ नानीको आमाहरू,
नानीको आमाहरूले
नानीको आमाहरू चेपा मार्दैछ गाइस।
यहाँ
ढुङ्गा पुरा पल्टाउने हौ। खै खै त थाहा पाएन छिटो त्यहाँ। ए भागिसक्यो होला हौ। हट हट भाग भाग। है पेचा है पेची पेचा र पेची यसमा छ कि? ए आयो आयो माइला आयो हौ, आयो आयो आयो। माछा ठुलो भनेर कुद्दा फोन फेरि खोलामा। उठाउ त,
पेचा पेचा अरे एउटा पेचा पेचा कति आयो?
उठाउ उठाउ।
दुईटा तिनवटा चारवटा
आम्मामा खै यताको नानीको आमाहरूले कतिवटा उठाए?
हाम्रो नि आउँछ,
पेचा आउँछ हाम्रो नि पेचा।
हाम्रो नि आउँछ त्यो त एउटै आएन। ए
आएछ त चारवटा, हाम्रो पनि चारवटा।
यस्तै मात्रै हो र, अलि धेरै भेट्नु पर्ने।
कहाँ अघि कति धेरै आएको थियो है? अघि त 10वटा थियो होला एकचोटि त।
चेपा टोलीहरू चेपा खोज्दैछ सभा खोला। हेलो दर्शन नमस्कार सबैजनालाई। आज चाहिँ हामी सभा खोलामा पानी खेल्नु आएका छौँ। पानी खेल्ने, रमाउने, खेल्ने, चेपा पक्रिने, चेपाहरू, पेचाहरू तल पक्रिनेको टोलीहरू छन् हाम्रो। पुरै यो सभा पोखरी बाह्रबिसे बजारभन्दा अलिकति माथितिरको ठाउँ एरिया हो यो चाहिँ। आज हामीले यहाँ चेपा पक्रिँदै गरेको ठाउँ चाहिँ खोला चाहिँ अहिले चाहिँ सानो भएछ सुकेर, बर्खामा त धेरै ठुलो हुन्छ यो सभा खोला। अनि तल बजारभन्दा मुनिपट्टि चाहिँ उता लङ्खा खोला पनि मिसेर ठुलो भएर गएर जाने हो खोला। बिचैमा छु अहिले त म त, सानो सानो भएछ सुकेर अहिले त सजिलै तर्न सकिन्छ वरिपरि। बर्खामा चाहिँ धेरै नै ठुलो हुन्छ। माछा चाहिँ मार्नु नपाउने रहेछ यहाँ हामीले जोसुकैले यहाँको खोलाको, जसले लाइसेन्स लिन्छ उसले चाहिँ माछा मार्नु पाउनेछ। लाइसेन्स बनाउनु पर्नेछ माछा मार्नुको लागि बाह्रबिसे त्यहाँको के भन्छ प्रहरी चौकीबाट। अनि चाहिँ भन्ने कुरा सुनेको छु मैले, माछा मार्नुलाई चाहिँ लाइसेन्स बनाएर आउनुपर्ने छ। हामी चाहिँ लाइसेन्स बिनाको हामी चाहिँ त्यतिकै चेपा मात्रै खोज्ने हो, नुहाइधुवाइ गर्ने हो, जाने हो। दुई बज्नु लागेछ अब कति समात्यो साथीहरूले हेरौँ अनि फर्किनेछौँ। ल आजको चेपा कति मार्यो चेपा,
कटु लाग्यो क्या त्यो?
भाँडामा राखेर गर्नु छ कि
झोलामा मात्रै हेर्ने, अब फेरि माथि घरमा लगेर हेरौँ है। गाइजहरू नदेखिँदो रहेछ नि त हौ। यो पनि हो दुई पोका। यहाँ त ठुलो छ यसमा त है। यहाँ आऊ त, यहाँ आऊ न। ल आजको बधाई तथा शुभकामना। छिटो हो, टिका लगाइदिने के
उहाँ भान्जीलाई उहाँ त पर्दैन।
एउटाले झुलो बोकेको
खोइ झुल एउटा छ।
माइला।
त्यसो लाउनु हुँदैन हौ,
हुन्छ हुन्छ, के हुँदैन, छिटो न,
अहिले के के लाग्छ अनि
खोलाको लाउनु हुँदैन।
के हुँदैन।
यताले झोला,
मामा चाहिँ हेर्नु।
यसले नि झोला,
कता हो जिउँदो?
जुन
ओ झोला। अनि पोका बोक्नु पर्यो।
खोइ बोक्से
कफरी
ल चेपा मारियो है गाइजहरू आज।
नाकमा पनि लाउनु न मामा।
सबै खोलाको चेपा यो चाहिँ नाकमा एउटा लाउनु पर्यो। ल
अनि फोटोमा त पुरै के अरे सुनै सुन आएको छ त्यति
सबै खोलाको चेपा मारियो आज चाहिँ। आज अब लगेर, आज लगेर यसलाई मजाले
मेरो यहाँ झोला।
झोला बोक्नु चेपा पनि बोक्नु पर्यो त।
अँ
त्यो झोला बोकेर
लगेर चाहिँ
अहिले राम्रो बेर नै
बोक्नु न यहाँ।
दाल बनाएर ढिँडोसँग खानुपर्छ।
यस्तो थिएन तिमीहरूले बेरेको।
खै तिमीलाई टिका भएन चेपाको? खै भान्जी एउटा लगाउ न एउटा।
त्यहाँ लाउनु न हौ।
हो
पैसा माग्न
यता गरेर
खोइ पैसा
तिमीले दिनुपर्छ पैसा, अनि ढोग्नु सबैलाई एक एक।
नाकमा पनि लगाइदिनु न
खै माइला एउटा के हुँदैन हौ,
लाउनु हुँदैन, भरे के केले भेट्छ सबै भुट्नु डल्लै आउँछ है।
भेट्दैन क्या, के को भेट्छ के केले।
कहाँ आउँछ हौ भएको छ नि।
ओ नेता जस्तो देखेँ त। तिमीहरू लगाउ न।
म त लाउँदिनँ।
के खालको
ल बाई बाई सबैजनालाई भन्नु नि त भिडियोमा आजको।
खोइ कान्छीलाई चाहिँ
ल
बाई।
खै त बाई बाई।
त्यहाँ वरिपरि मारेको थियो।
माथिल्लो हाइड्रोले गर्दा पानी एकदम धमिलो भएर चेपै नपाइँदो रहेछ नि हौ। अब हामी चाहिँ फर्किँदैछौँ, त्यही भएर भिडियोलाई मैले यतातिर बन्द गरेँ अब।
मलाई फोन गरिरहेको थियो।
नौ भान्जा म त तिम्रो
ल यो चाहिँ चेपासँगै आज भेटेको असाला
माछा पनि
हुँदैन भन।
बुदुना काप्रे यहाँको सभा खोलाको माछाहरू है यो चाहिँ। ल यसरी अब हामी फ्राई गरेर खानेछौँ आज चाहिँ। चेपाहरू छुट्टै छ फेरि, चेपाको ग्याङ,
बहिनीकोमा होइन।
चेपा टोली। लु पेच्छ त अहिले त अब सुकाएर के बनाउनु पर्ने यसलाई? सिन्की
यो सेकुवा।
सेकुवा बनाउनु पर्ने।
सेकुवा बनाउनु।
चेपाको सेकुवा।
जनता धेरै मार्छ नि हौ।
ऐसे थुप्रो मारेको छ नि त हौ।
माथि थोरै वाल्नु र।
आम्मामा माछा हिजो च्वाट माछा खाइहाल्यो। अनि अन्त खोइ माछा